सबलाई नमस्कार। लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर आएका छौँ। यसमा चाहिँ समसामयिकका अतिरिक्त लोकसेवाले विगतमा सोधेका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू पनि समावेश गरिएको छ र यी प्रश्न र उत्तरहरू लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरू, शाखा अधिकृत, नायब सुब्बा खरिदार, विभिन्न प्रदेशका विभिन्न तहका परीक्षाहरू, शिक्षक सेवा आयोग, बैंकिङ परीक्षा लगायत सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण हुन्छ। किनकि यो जीके प्रश्नहरू, आइक्यू प्रश्नहरू सबै परीक्षाहरूको लागि उस्तै उस्तै नै हो। मात्र क्वेसन कति अङ्क भारको कुन परीक्षामा बढी सोध्ने भन्ने कुरा मात्रै हो। सबै परीक्षाका लागि यी प्रश्नहरू असाध्यै महत्त्वपूर्ण छन् र विभिन्न परीक्षाहरू अब आउने क्रममा पनि छन्। असाध्यै ध्यान दिएर पढ्नुहोला। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, यो एकदम महत्त्वपूर्ण प्रश्न छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल 107औँ स्थानमा रहेको छ। यस वर्ष नेपाल 34 अङ्कसहित 107औँ स्थानमा रहेको, गत वर्ष नेपाल 35 अङ्कसहित 108औँ स्थानमा थियो। विश्वकै कम भ्रष्टाचार हुने मुलुकको सूचीको पहिलो स्थानमा डेनमार्क रहेको, साउथ सुडान विश्वकै बढी भ्रष्टाचार हुने सूचीमा परेको। यस सूचीमा छिमेकी राष्ट्र चीन 43 अङ्कका साथ 76औँ स्थानमा रहेको। यसमा चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकहरू त्यसमा Denmark, Finland, Singapore, New Zealand, Luxembourg, Norway, Switzerland र उनीहरूको स्थान अङ्कहरू दिएको छ। त्यस्तै गरी सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरू यहाँ तालिकामा दिएको छ, यसलाई हेर्न सक्नुहुन्छ। सार्क राष्ट्रहरूको अवस्था के छ, सबैभन्दा राम्रो अवस्था कसको छ, सबभन्दा नराम्रो अवस्था कस्तो छ, यो पनि सोध्न सक्छ। जस्तो सार्क राष्ट्रमा भुटान 18औँ स्थानमा, मालदिप्स 96औँ स्थानमा, होइन भारत 96औँ स्थानमा, मालदिप्स 96औँ स्थानमा, नेपाल 107औँ स्थानमा, त्यस्तै गरी श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, यो सार्क राष्ट्रमा कुन देश बढी भ्रष्टाचार, कुन देश कम भ्रष्टाचार, यो पनि सोध्न सक्छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाल प्रहरीको 31औँ महानिरीक्षकमा नियुक्ति हुन सफल व्यक्तित्व को हुनुहुन्छ? दीपक थापा। 2081 चैत 4 गतेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा प्रहरी अतिरिक्त महानिरीक्षक थापालाई नियुक्ति गरेको हो। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर अच्युत वाग्ले, 2081 चैत 4। प्रसिद्ध साहित्यकार लीलबहादुर छेत्रीको निधन कहिले भएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न हो, सोध्न सक्छ। 2081 फागुन 29 गते। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका प्रख्यात लेखक छेत्रीको 92 वर्षको उमेरमा आसामको गुवाहाटीमा निधन भएको। छेत्रीले सामन्ती उच्च वर्गबाट शोषण भोगिरहेका गरिब गाउँलेको दशालाई उजागर गर्दै बसाई नामक उपन्यास लेखेका। यो उपन्यास त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा समेत समावेश छ। त्यस्तै गरी अर्को प्रश्न छ, यस वर्ष 2081 को बद्री पहाडी समाजसेवा पुरस्कार कसलाई प्रदान गरियो? सामाजिक अभियन्ता पूर्व राजदूत पदम सुन्दास। पाँचथरमा आयोजित राष्ट्रव्यापी कविता प्रतियोगिता 2081मा प्रथम हुन सफल कवि को हुन्? हिक्मत रावल अछामका। नेपालको उच्च हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गर्ने संस्था कुन हो? अन्तर्राष्ट्रिय केनेल क्लब। सन् 2025 मार्चमा नेपालमै उत्पत्ति र विकास भएको भोटे कुकुरलाई उक्त मान्यता दिएको। उच्च हिमाली भेगतिर पाइने भोटे कुकुर विशेष गरी गोठको साथीको रूपमा पाल्ने गरिन्छ। हाल यो कुकुर तराई र पहाडतिर समेत पाल्न थालिएको। नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 31 सम्म। सञ्चालन गर्ने संस्था बटरफ्लाई वाचर्स नेपाल। यसको थिम रहेको छ बटरफ्लाई म्याराथन। मिथिला नाट्यकला परिषदले यस वर्ष 2081 को महामूर्ख उपाधि कसलाई सम्मान गरियो? मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह। होली पर्वको अवसरमा आयोजित महामूर्ख सम्मेलनमा सिंह सो उपाधिबाट सम्मानित भएका। यो प्रत्येक वर्ष आयोजना गर्छ यो जनकपुरमा। त्यस्तै गरी अर्को प्रश्न छ, 2081 को विन्ध्यवासिनी म्युजिक लाइफटाइम अवार्डबाट सम्मानित हुने स्रष्टा को हुन्? गीतकार राजेन्द्र थापा। पुरस्कार राशि रु 1 लाख। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान गायिका सङ्गीता शाक्य। प्रेमदोज सङ्गीत रत्न सम्मान गायिका निशा देसार। झलकमान लोकसङ्गीत सम्मान गायक शिरीष देवकोटा।
विन्ध्यवासिनी कला पत्रकारिता सम्मान पत्रकार शारदा थापा। यो सबै हामीले ख्याल गरौँ। त्यस्तै गरी सन् 2027 को विश्व पुस्तकालय शिखर सम्मेलन कहाँ गरिने भएको छ? नेपालमा गरिने भएको छ। भारतको दिल्लीमा सम्पन्न विश्व पुस्तकालय सम्मेलनले सन् 2026 को सम्मेलन श्रीलङ्का र सन् 2027 को सम्मेलन चाहिँ नेपालमा गर्ने निर्णय गरेको हो। 2081मा सम्पन्न बुढा सुब्बा गोल्ड कपको उपाधि कसले जित्यो? एनआरटीले जित्यो। एनआरटीले 2-1 गोल अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको उपाधि जितेको। न्युरो टिम एनआरटी यसअघि 2064 र गत वर्ष पनि विजेता बनेको थियो। यसमा चाहिँ को उपविजेता भयो, सर्वोत्कृष्ट खेलाडी को भए, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट मिडफिल्डर, फरवार्ड, डिफेन्डर सबै यसमा दिएको छ। हामीले यो पनि हेर्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, मिसेस नोबल नेपाल 2025 को उपाधि जित्ने युवती को हुन्? सन्ध्या लामिछाने। उपाधिसँगै उनले नेपाल fashion and entertainment award 2025 जापानका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी। उपविजेता श्रवण जोशी, दोस्रो उपविजेता Rekha Bhattarai. Joy model hunt Nepal season 9 को उपाधि विजेता प्रतिभा को हुन्? विवश विष्ट र नेहा बुढा। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यो सोध्न सक्छ। यस्तै किसिमको प्रश्नहरू विगतको लोकसेवाको परीक्षामा सोधेको छ। नेपालमा हाल 898 चरा प्रजाति 2081 फागुनसम्ममा। पछिल्लो पटक भेटिएको चरा बैजनी बुङ्गे चरा। यो चरा भारत, बङ्गलादेश, म्यानमार र श्रीलङ्कामा पाइने गरेको। झापाको काकडभिट्टामा फेला पारिएको। पोखरा भ्रमण वर्ष 2025मा कति पर्यटक भित्र्याउने लक्ष्य लिएको छ? 20 लाख। भ्रमण वर्षको अवधिमा पोखरामा स्वदेशी र विदेशी गरी 20 लाख पर्यटक भित्र्याउने मुख्य लक्ष्य। महानगरले पोखरा घुम्न चाहने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी भ्रमण वर्ष मनाउन लागेको। पोखरा विश्वकै चर्चित ट्रेकिङ ट्रेल अन्नपूर्ण सर्किटको गेटवे पनि हो। महानगरपालिकाले 2081 फागुन 3 मा पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा गरेको। 2080 चैत 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको। बागमती प्रदेश सरकारद्वारा सञ्चालनमा ल्याइएको बागमती प्रदेश विश्वविद्यालयले तयार पारेको वेबसाइटको उद्घाटन कहिले गरियो? 2081 फागुन 21 मा गरियो। उपभोक्ता अदालतको स्थापना कहिले भएको? 2081 चैत 2। विश्व उपभोक्ता दिवसको अवसर पारेर उपभोक्ता अदालत स्थापना गरिएको। त्यस्तै गरी महिला न्यायाधीशहरूको दोस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? 2081 फागुन 26। सम्मेलनले 12 बुँदे प्रतिबद्धता पत्र जारी गरेको। सम्मेलनले यौन दुर्व्यवहार सम्बन्धी नीति बनाउनु पर्ने मागसहित महिला न्यायाधीशहरूको राष्ट्रिय सञ्जाल गठनका लागि प्रतिबद्धता व्यक्त गरेको। स्विजरल्यान्ड स्थित आइक्यू एयरको विश्व गुणस्तर प्रतिवेदन 2024 अनुसार बढी प्रदूषित देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? सातौं। प्रतिवेदन अनुसार नेपाल विश्वमै सातौं अति प्रदूषित मुलुक र काठमाडौँ शीर्ष आठौं प्रदूषित राजधानीमा परेको। यसमा चाहिँ अति प्रदूषित देश र अति प्रदूषित राजधानी भनेर तालिकामा प्रस्तुत गरिएको छ। यसलाई हामीले हेर्न सक्छौँ। यसमा विभिन्न देश र त्यसको राजधानी सहरहरूको अवस्था वर्णन गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न छ, पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न भएको हो? 2081 फागुन 26 र 27 काठमाडौँमा। सम्मेलनको नारा उत्पादन र उत्पादकत्व विस्तार, आन्तरिक रोजगारीको दिगो आधार। The HRM award for corporate excellence 2024बाट सम्मानित संस्था कुन हो? एनसेल। एनसेलले बहुराष्ट्रिय कम्पनीको विधामा उत्कृष्ट बन्दै सो अवार्ड प्राप्त गरेको। सरकारले घोषणा गरेको आन्तरिक रोजगार दशक कुन हो? सन् 2025 र 35। यस सम्बन्धी अरू कुराहरू पनि हामीले यसमा हेर्न सक्छौँ। त्यस्तै गरी नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? 2047 चैत 4। 2081 चैत 4मा 34 वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गरेको। मिसन 2026 अभियान केसँग सम्बन्धित छ? खेलकुदसँग सम्बन्धित छ। सन् 2026मा जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदक ल्याउने उद्देश्यका साथ मिसन 2026 अभियान सञ्चालन गरिएको। मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजनामा हिमावत खण्ड कला साहित्य संस्कृति सम्मेलन कहिले सम्पन्न भएको? 81 चैत 1 3 काठमाडौँ। सम्मेलनमा भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान, थाइल्यान्डमा बस्ने नेपाली भाषीको सहभागिता रहेको। महोत्तरीमा निर्माण गरिएको नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रिजको उद्घाटन कहिले गरिएको? 2081 फागुन 21मा गरिएको। आइएमई समूहद्वारा 2 अर्ब लगानीमा निर्मित सो उद्योग प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको। त्यस्तै गरी अर्को प्रश्न छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आवासीय अनुमति प्रदान गर्न घोषणा गरेको नयाँ योजना कुन हो? गोल्डन कार्ड। 50 लाख अमेरिकी डलरमा यो कार्ड लिन सकिने। परम्परागत ग्रिन कार्डको महँगो संस्करणका रूपमा गोल्डन कार्डलाई प्रस्तुत गरिएको। त्यस्तै गरी अर्को प्रश्न छ, बङ्गलादेशमा विद्यार्थी नेतृत्वमा गठित नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी। 2025 फेब्रुअरी 27मा नाहिद इस्लामको संयोजकत्वमा नेतृत्वमा गठन भएको। त्यस्तै गरी जर्मनीको बर्लिनमा Pacific area travel writers एसोसिएसनद्वारा आयोजित world tourism and aviation summit 2025 को अवसरमा tourism minister of the year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? बद्री प्रसाद पाण्डे, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री। हिमालयन क्षेत्रका मुलुकबाट वर्षको उत्कृष्ट पर्यटन मन्त्री पुरस्कार प्रदान गरिएको। भारतको प्रयागराजमा सञ्चालित 2025 सन् 2025 को महाकुम्भ मेलामा कति श्रद्धालु महानुभावद्वारा स्नान गरिएको आकलन छ? 66 करोड। प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? 2081 फागुन 15 देखि 17, दिक्तेल, खोटाङ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नाराका साथ सम्मेलन आयोजना भएको। भीम विराग राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? गायक हेमन्त शर्मा। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्ति गर्यो? हितेन्द्र देव शाक्य। 81 चैत 11 को मन्त्रीपरिषद बैठकले शाक्यलाई सो पदमा नियुक्त गरेको। सगरमाथा संवादको आयोजना कहिले गरिने भएको छ? 2082 जेठ 2 देखि 4 गतेसम्म। जलवायु परिवर्तनको विषयमा पर्वतीय र तटीय मुलुकले झेल्नु परेका समस्या विश्व समुदाय समक्ष प्रस्तुत गर्ने उद्देश्यले सरकारले सो कार्यक्रम आयोजना गरेको। यसको शीर्षक छ जलवायु परिवर्तन, पर्वतीय र मानव जीवनको भविष्य। संवादमा विभिन्न देशका 350 भन्दा बढी उच्च पदस्थ अधिकारीलाई निमन्त्रणा पठाइएको। सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनको मुद्दा जोडतोडले उठाइने, सरकारको नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिइने। बहुलेखकद्वारा पुस्तक वाचनमा सबैभन्दा धेरै सहभागी भएको नयाँ विश्व कीर्तिमान कायम गर्ने लेखक को हुन्? लेखकद्वय प्रेम रावत र विपुल रिखी। सन् 2025 मार्च 2 मा उत्तर प्रदेशको मिर्जापुर स्थित राजविद्या केन्द्रद्वारा आयोजित सो कार्यक्रममा 1,33,234 जना मानिसहरूको विशाल समूहलाई लेखकद्वयद्वारा सम्बोधन गरिएको। सन् 2025 मा दुबईमा सम्पन्न आइसिसी च्याम्पियन ट्रफी जित्ने राष्ट्र कुन हो? भारत। भारतले न्युजिल्यान्डलाई 4 विकेटले हराएर सो उपाधि जितेको। विश्व बैंकले 2081 चैत 11 मा सार्वजनिक गरेको नेपाल राष्ट्रिय आर्थिक परिदृश्य नेपालको आर्थिक वृद्धिको सम्भावना खोल्दै नामक प्रतिवेदन अनुसार नेपालमा चरम गरिबी दैनिक 2.15 अमेरिकी डलरभन्दा कम आय हुने कति प्रतिशतमा झरेको छ? 0.37% झरेको छ। यस सम्बन्धी अरू तथ्याङ्कहरू यहाँ प्रस्तुत गरिएको छ, हामीले यो सबै पढ्न सक्छौँ। त्यस्तै गरी विश्व बैंकले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.2% रहेको छ। दक्षिण एसियाका 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धि दर छैटौँ स्थानमा रहेको। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? फिनल्यान्ड। पहिलो फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रो आइसल्यान्ड। त्यस्तै गरी दक्षिण एसियाली राष्ट्रहरूको अवस्थामा नेपाल 92औं स्थानमा पहिलो छ। सो प्रतिवेदनअनुसार नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको शीर्ष स्थानमा। 10औं राष्ट्रिय खेलकुदको मस्कट के हो? रेड पान्डा हाब्रे। 2081 चैत 5 मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवा समेटिएको। लोगो र मस्कट दुवै विकास तमकुजुले तयार गर्नुभएको। 10औं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भएको। निक साइमन्स अवार्ड 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जनस्वास्थ्य निरीक्षक रबिन थापा, धादिङको ज्वालामुखी गाउँपालिका ढोला स्वास्थ्य चौकीमा कार्यरत।
दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2081 चैत 7 देखि 8 काठमाडौँमा। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनको सुरक्षामा जोड दिँदै सम्मेलन सम्पन्न भएको। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तानका किसान नेताहरूको सहभागिता रहेको। त्यस्तै गरी नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ? 2026 नोभेम्बरबाट। 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? उमेश राई। उमेश राई चाहिँ विजेता भए। त्यस्तै गरी भारतको जयपुरमा सम्पन्न 25औं संस्करणको आइफा अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? लापता लेडिज। यो चाहिँ सर्वोत्कृष्ट उपाधि जित्न सफल चलचित्र हो। त्यस्तै गरी फिल्म लापता लेडिजले सर्वाधिक 11 अवार्ड जितेको। सर्वोत्कृष्ट फिल्म लापता लेडिज, सर्वोत्कृष्ट अभिनेता कार्तिक आर्यन भुलभुलैया 3बाट, सर्वोत्कृष्ट अभिनेत्री नितान्शी गोयल लापता लेडिज, सर्वोत्कृष्ट सह अभिनेता रवि किशन लापता लेडिज, सर्वोत्कृष्ट सह अभिनेत्री छाया कदम लापता लेडिज। यस्तै यस्तै अवार्डहरू प्राप्त गरिएको छ। त्यस्तै गरी वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन कहिले भएको हो? 81 चैत 9। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावक को हुन्? अनिस थापा मगर। तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव कहिले सम्पन्न भएको हो? 81 चैत 6 देखि 12। नाट्य महोत्सवमा 12 देशका 100 भन्दा बढी कलाकारहरूले 17 नाटक मञ्चन गरेका। 2081 चैत 7 देखि सञ्चालन भएको एसईई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको? 5,14,071 रहेको। देशभर 2079 र जापानमा एक गरी 2080 परीक्षा केन्द्र कायम भएको र परीक्षा नियन्त्रण कार्यालयले असार 7 मा नै परीक्षा फल प्रकाशित गर्ने गरी तालिका बनाएको। आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनान्स इनोभेसन हबको स्थापना कहिले भएको हो? 81 चैत 15मा नेपाल राष्ट्र बैंकले उक्त हब स्थापना गरेको। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्त गर्यो? स्टुवार्ट ल अस्ट्रेलियाका, 81 चैत 15मा। पहाचरे पर्व कहिले मनाइन्छ? पहाचरे पर्व चाहिँ घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइन्छ। विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? आख्यानकारद्वय ध्रुव सापकोटा र गणेश रसिक। आठौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बला। उत्कृष्ट राष्ट्रिय फिचर फिल्म चलचित्र आँखा। उत्कृष्ट अभिनेता आरके मेहता आँखा। उत्कृष्ट अभिनेत्री अञ्जना बराइली पुजार सार्की। राष्ट्रिय फिचर फिल्म अवार्ड छायाकार राजेश श्रेष्ठ। उत्कृष्ट राष्ट्रिय चलचित्र लेखन अवार्ड जौन योन्जन लगायत विभिन्न विधातर्फ यहाँ कसले उपाधि जित्यो यहाँ प्रस्तुत गरिएको छ, यो हामी हेर्न सक्छौँ। त्यस्तै गरी वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको? यो एकदम महत्त्वपूर्ण हो। 81 चैत 17 गते। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा, उनी कोइराला परिवारका एकमात्र कम्युनिस्ट नेताको रूपमा परिचित रहेका। नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? 82 जेठ 23 गते। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब, उपविजेता त्रिभुवन आर्मी क्लब। त्यस्तै गरी काठमाडौँ उपत्यकाको बिजुली आपूर्ति दिगो र भरपर्दो बनाउन अत्यावश्यक मानिएको मर्स्याङ्दी काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको? 79 असार 2 देखि। नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? 77 पुस 2 मा। ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7वटा उद्देश्य रहेको। नीतिमा 11 रणनीति र 115 कार्यनीति रहेको। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1976 अप्रिल। ई क्लास नेपाल एप कहिले सार्वजनिक गरिएको? 77 मङ्सिर 23। यो एप सिकाइ सहज बनाउने उद्देश्यले तयार पारिएको। अमेरिकन खगोलविदद्वय लेभिस स्विफ्ट र होरस टटलद्वारा सन् 1862मा पत्ता लगाइएको पुस्रे तारा कुन हो? स्विफ्ट टटल। पुस्रे ताराको नाम स्विफ्ट टटल हो। आयात निर्यात कार्य सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको। प्रथम महिला उद्यमी हरित औद्योगिक ग्राम स्थापनाका लागि चयन गरिएको ठाउँ कुन हो? पाँचखाल, काभ्रे। राष्ट्रिय योजना आयोगद्वारा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखका कति कति सूचक तयार गरिएको? समृद्धिका 32 र सुखको 23। नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामरलाई के भनिन्छ? ब्राउजर। जैविक विविधता सम्बन्धी महासन्धि कहिले पारित भएको हो? सन् 1992मा। नासाद्वारा पहिलोपटक मङ्गल ग्रहमा रकेट अवतरण कहिले भएको? 2018 नोभेम्बर 26। लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? 73 असार 1। यस प्रतीक चिन्हका डिजाइनर माधव रेग्मी हुन्। प्रतीक चिन्हमा योग्यता, निष्पक्षता, स्वच्छता नारा समावेश गरिएको। सरकारले जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? 79 असार 6। 79 असार 6 मा गरेको हो। जय पृथ्वीबहादुर सिंह नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्वसामु नेपाल चिलाउन पुर्याएको योगदानको कदर स्वरूप उनलाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरिएको। जय पृथ्वीबहादुर सिंह बझाङ्गी राजा हुन्। उनले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। उनले प्राकृत व्याकरण नामक अर्को पुस्तक पनि लेखेका थिए। 1934 भदौ 5 मा बझाङमा जन्मेका सिंहको विक्रम 1997 असोज 1 गते निधन भएको थियो। जय पृथ्वीबहादुर सिंहसँगै नेपालका राष्ट्रिय विभूतिको सङ्ख्या 18 पुगेको। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भयो? 79 जेठ 2 मा। 25 फिट अग्लो ढुङ्गाको बुद्धमूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडामा। बौद्ध धर्मगुरु लोमसाङ नाङ्गेलद्वारा सो मूर्ति अनावरण 79 वैशाखमा गरिएको। मूर्ति सम्बन्धी अन्य जानकारीको पनि यहाँ उल्लेख गरिएको छ। मानव विकासको क्रममा सबैभन्दा छोटो अवधि कुन हो? नवजात अवस्था। मानव विकासको कुन अवस्थालाई आँधी र तुफानको अवस्था भनिन्छ? किशोर अवस्था। नेपालमा केवरत जातिको बसोबास कहाँ रहेको छ? मोरङ। यस जातिको आफ्नै केवरत मातृभाषा रहेको। यो जातिमा भूमि, रुख, पानी, सर्प, बालीनालीको पूजा गर्ने परिपाटी रहेको। यस जातिमा झारफुक, तन्त्रमन्त्र, लागलगनमा विश्वास गर्ने प्रचलन रहेको। नेपालमा यो जनसङ्ख्या करिब 15,000 रहेको। United Nation Public Service Day कहिले मनाइन्छ? जुन 23 मा मनाइन्छ। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीके डाँडा लुकेको हिरा भनेर चिनिने कुन जिल्लामा रहेको छ? सोलुखुम्बु। नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पुनः निर्वाचित कहिले भएको हो? सन् 2020 अक्टोबर 13। नेपाल सन् 2021-23सम्म सो पदमा रही कार्य गर्ने। नेपाल यसअघि सन् 2018-20 सम्मको कार्यकालका लागि पनि निर्वाचित भई भूमिका निर्वाह गरिएको। प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको यस संस्थाको स्थापना सन् 2006 मार्च 14मा भएको। यस परिषदमा 47 सदस्य रहने, जसमा एसिया प्रशान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7। संयुक्त राष्ट्रसङ्घीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको हो? सन् 2023। युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2016देखि 25सम्म। संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस, 120 पटक सन् 2022 फेब्रुअरीसम्म। त्यस्तै गरी राष्ट्रसङ्घीय महासभाले रुसलाई मानवाधिकार परिषदबाट कहिले हटाएको हो? सन् 2022 अप्रिल 7। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको साँचो नेपाललाई कहिले हस्तान्तरण गरेको हो? 2078 चैत 12। अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन्? Wang Yaping. Nepali satellite Nepali स्याट 1 अन्तरिक्षमा कति दिन रहेर खस्यो? 841 दिन। कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको हो? 2022 मार्च 30। एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहला रहेको। अल रिहलाको अर्थ the journey रहेको।
सरकारले स्थानीय तहलाई कति वर्गमा वर्गीकरण गरेको छ? 4। यसमा अति दुर्गम, दुर्गम, मध्यम, सुगम गरेको छ। अति दुर्गममा 162, दुर्गममा 218, मध्यममा 275, सुगममा 98 गरी जम्मा 753। नेपालमा पहिलो पटक DNA परीक्षण कुन वनस्पतिको गरिएको थियो? चिराइतो। एकदम महत्त्वपूर्ण छ यो। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कुन देशमा राख्ने निर्णय भएको हो? नेपाल। नेपाल सरकारद्वारा दिगो पर्वतीय वर्षका रूपमा मनाउन घोषित वर्ष कुन हो? सन् 2022। सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा प्रचलनमा सबै मापदण्ड एवं प्रक्रिया पूरा गरेको राष्ट्र कुन हो? क्रोएसिया, 20औं राष्ट्र। परराष्ट्र मन्त्रालयद्वारा पहिलोपटक परराष्ट्र सेवा दिवस कहिले मनाइयो? 78 जेठ 10। पहिलोपटक लङ्ग्या हेनिपा भाइरस कहाँ पत्ता लागेको हो? चीनमा। पहिलोपटक चीनको उत्तर पूर्वी प्रान्त सान्डोङ र हेनानमा पत्ता लागेको, तर सन् 2022 अगस्तमा मात्रै वैज्ञानिकले औपचारिक रूपमा पहिचानको पुष्टि गरेका। काठमाडौँमा पुनः नोहन अभियान कहिलेदेखि सुरु गरिएको हो? 79 साउन 23। महानगर प्रमुख बालेन्द्र शाह र महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रमुख नायब महानिरीक्षक मीरा चौधरीद्वारा एक अर्काको सवारी साधनमा नोहन लेखिएको स्टिकर टाँसेर अभियान सुरु गरिएको। एम्बुलेन्स, सुरक्षाकर्मीका सवारी, सब वाहन दमकलका लागि भने यो नियम लागू हुँदैन। 74 साल वैशाख 1 गते पहिलो पटक यो अभियान थालिएको थियो। जैविक विविधता शब्द प्रयोग गर्ने पहिलो वैज्ञानिक को हुन्? एडवार्ड ओसुबियन विल्सन, इओ विल्सन पनि भनिन्छ यसलाई छोटकरीमा इओ विल्सन। यिनको जन्म सन् 1929 जुन 10 मा अमेरिकामा भएको हो। यिनलाई जैविक विविधताका पिता, एन्टम्यान, आधुनिक युगका पिता उपनामले पनि चिनिने। सन् 1979मा ह्युमर नेचर र 1991मा the ends कृतिका लागि पुलित्जर पुरस्कार प्राप्त गरेका। यिनको निधन 2021 डिसेम्बर 26मा भएको हो। फेवाताल र यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा कहिले गरिएको हो? 78 माघ 24। बिटकोइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? El Salvador। सरकारले कति स्थानीय तहलाई पिछडिएको क्षेत्रमा सूचित गरेको छ? 57। कोशी प्रदेशमा 2, मधेस प्रदेशमा 4, बागमती प्रदेशमा 2, गण्डकीमा 1, लुम्बिनी प्रदेशमा 2, कर्णाली प्रदेशमा 29, सुदूरपश्चिममा 17 गरी जम्मा 57 स्थानीय तह चाहिँ पिछडिएको क्षेत्रमा सूचीकृत। यो सूची अनुसार पिछडिएको क्षेत्रमा सबैभन्दा धेरै कर्णाली प्रदेश र सबैभन्दा कम गण्डकी प्रदेशमा रहेको। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। यस नगरपालिकाले 2078 चैत 9मा ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गरेको छ। आजको लागि भिडियो सामग्री यति नै। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि सक्नुहुन्छ र के कस्तो परीक्षाको तयारी गर्नुभएको छ र के कस्ता भिडियो सामग्रीहरू यस युट्युब च्यानल मार्फत आइदिए हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ, त्यो कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यस्तै किसिमका भिडियो सामग्री तयार पार्छौँ। आजको लागि लोकसेवाको सामग्री यति नै। फेरि अर्को सामग्री लिएर भेटौँला। नमस्कार।